नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आजको सन्दर्भमा हामी विशेष गरी राष्ट्रिय सभाको विषयमा चर्चा गर्नेछौँ र सँगसँगै नेकपा एकीकृत समाजवादी पार्टीको महाधिवेशन पनि आउँदैछ, त्यसको विषयमा पनि चर्चा गर्नेछौँ र समसामयिक विषयवस्तुमा बहस पनि गर्नेछौँ। यिनै विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ राष्ट्रिय सभाका सांसद हुनुहुन्छ गोमा देवी तिमल्सिनाज्यू। उहाँ नेकपा एकीकृत समाजवादी पार्टीको नेता समेत हुनुहुन्छ। उहाँसँग अहिले मुलुकमा उब्जिएका जुन समसामयिक विषयवस्तु छ त्यसमा पनि बजेटको छलफल निकै घनीभूत रूपमा प्रतिनिधि सभा भनौँ अथवा राष्ट्रिय सभामा पनि भएको छ, भइरहेका पनि छन्। यो बजेटलाई कसरी कार्यान्वयन गर्ने, यो बजेटलाई जनतासम्म कसरी पुर्याउने, बजेटबाट प्रगति कसरी गर्ने, नीति तथा कार्यक्रम अनि बजेटलाई कसरी मिलाउने भन्ने खालको माननीयज्यूहरूकै निकै नै चासो र चिन्ता पनि देखिएको छ। यिनै विषयवस्तुमा रहेर आज हामी बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा तपाईँ राष्ट्रिय सभाको सांसद हुनुहुन्छ होइन, यति बेला हामीले पनि हेर्दाखेरि अहिले त्यो संसद हलभित्र बजेटका विषयमा छलफल एकदमै घनीभूत रूपमा, तीव्र रूपमा सांसद निकै चनाखो भएर छलफल गरिरहनु भएको छ। के छ अहिले त्यहाँनिर बताइदिनुहोस्।
यो पहिलाभन्दा अहिले लामो समय छलफल गर्न पाइएन।
हजुर
पहिला पहिला अलि लामो समय छलफल गर्न पाइन्थ्यो। अहिले यो माथि नै त्यो समिति बनाउने र के गर्नेको माथि नै प्रतिनिधि सभामै कुरा नमिलेको हुनाले प्रतिनिधि सभाबाट आएपछि मात्रै हामीले छलफल गर्ने मसला पाउँछौँ। अनि त्यसो भएको हुनाले जम्मा 3 दिन मात्रै हामीले 20, 21, 22 3 दिन मात्रै छलफल गर्न पायौँ।
हजुर।
अब त्यसमा मोटामोटी छलफल भएको छ। अब त्यो बजेटलाई हामीले एक तहसम्म त अगाडि बढाएका छौँ, तरै पनि फेरि मन्त्रालय अन्तर्गतको विभिन्न मन्त्रालयमा आउने बजेटहरू, त्यसले गर्ने पार्ने असरहरू, त्यसले जनतालाई कति प्रभावित पार्छ पार्दैन भन्ने विषयमा अब हामी फेरि केही समय छलफल गर्छौँ। अब हाम्रो 28 गते चाहिँ बस्दैछ
फेरि बस्दैछ यो विषय, बजेटका विषयमा घनीभूत रूपमा छलफल गर्ने भनेर।
बजेटकै विषयमा। हजुर, बजेटको विषय।
सरस्वती हेर्दाखेरि तपाईँलाई चाहिँ बजेट कस्तो लाग्यो? तपाईँको पार्टीको पनि टिका टिप्पणी त हामीले सुन्यौँ होइन?
अब सरसर्ती हेर्दाखेरि अब मैले अस्ति सदनमा नि अलिकति बोलेको छु। अब हामीलाई थोरै थोरै समय हुँदा जति बोल्न खोजिएको हो त्यति त पाइँदैन टाइम।
हजुर।
अब आएको छ, यसो हेर्दाखेरि सबै कुरा राम्रो छ जस्तो देखिन्छ। कृषिका कुराहरू धेरै उठेका छन् अनि औद्योगिक क्षेत्रका कुराहरू उठेका छन्। मूलत यी दुईटा कुराले साँच्चै राम्रोसँग कृषि र औद्योगिक क्षेत्रलाई राम्रोसँग स्थापित गरेर लाने हो भने हाम्रो नेपालमा कोही पनि श्रमिकहरू बाहिर जानु पर्दैन र हामीले यहीँ रोजगारी पाउँछौँ भन्ने विषयमा हामी ढुक्क छौँ। तर भयो के भने कृषिका धेरै कुराहरू छन्, विभिन्न ठाउँमा यो गर्ने उ गर्ने थुप्रै कुराहरू छन्, तर पनि अहिले कृषिमा बजेट घटाइएको छ। अनि बजेटै घटेको छ भने हामीले जति धेरै ठाउँमा यो यस्तो गर्ने उस्तो गर्ने भने पनि जहाँ पनि पैसा बिना बजेट बिना त हामी केही पनि गर्न सक्दैनौँ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ अब सरकारी तहबाट विभिन्न मन्त्रालय अन्तर्गत के छ, अब हामी मन्त्रालय अन्तर्गत छलफल गर्दाखेरि ती कुराहरूलाई सबै कुराहरू स्पष्ट हुन्छौँ भन्ने कुरा मलाई लाग्छ।
साँच्चीकै जनजीविकाको सवाललाई छुने खालको, अहिलेको आर्थिक सङ्कटलाई सम्बोधन गर्ने खालको बजेट आएको छ?
अहिले मैले भनिगएँ, बजेटको हेर्दाखेरि कृषिको हेर्दाखेरि कस्तो अस्ति हामीले बोल्यौँ पनि, कस्तो छ भने कृषिको यहाँ कृषि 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 भनेको छ, अनि 2-3 पेज पछाडि फेरि अर्को शीर्षक कृषि भनेको छ, अनि फेरि 2 पेज पछाडि अनि फेरि कृषिको आएको छ। किनभने त्यो कृषिको विषय त अनि एउटै सिरियलमा गएर सिरियली गएर अनि त्यसको शीर्षक यो शीर्षक यो शीर्षक भनेर राख्दाखेरि राम्रो हुन्थ्यो। तर त्यसले त्यो पेज नै छुट्टा छुट्टै हुँदा जहाँ पनि फड्केर जाँदाखेरि सर्वसाधारण जनतालाई त ओहो यति धेरै आएछ जस्तो चाहिँ देखिएको छ। तर कृषिमै हामीले जसलाई हामीले एकदम आधारभूत त सोच्छौँ, हामी नेपाली कृषि प्रधान देश भन्छौँ, अहिले त कृषि प्रधान छ कि छैन भन्न नि गाह्रो छ, कृषि प्रधान देश भन्छौँ।
हजुर हजुर।
अब कृषि प्रधान देशमा अब त्यो स्थिति भएपछि हामी ढुक्क हुने स्थिति चाहिँ अझै बन्न सकेको छैन।
स्पष्ट भन्दा पनि अल्मलिने खालको बजेट आयो
अल्मलाउन खोजिएको हो कि जस्तो चाहिँ मलाई लागेको छ।
भने तयारी छलफल पुगेन यो बजेटमा। जस्तो बजेट आउनु पर्थ्यो, कतिपयले भनेको छ ठुलो बजेट भयो हामी थेक्न सक्दैनौँ भन्ने कुरा पनि आएको छ।
छलफल होइन, तयारी बजेट भनेको अब माथि नेताहरूले छलफल गर्नुभयो होला भन्दा पनि अब के अरे सरकारसँग गठबन्धनै भएका नेताहरूसँग छलफल भएको छैन, हामीलाई थाहा भएन भन्ने कुराहरू यहाँहरूले पनि सुन्नुभयो होला, हामीले पनि त्यही सुनेका हौँ होइन।
नसोधी बनाइयो।
अब हामीले चाहिँ जम्मा थोरै दिन, जम्मा 3 दिन छलफल गऱ्यौँ। अब त्यो छलफल 3 दिन गरेपछि पनि अब विगतको पनि अनुभव गर्दाखेरि हामीले जति कुराहरू सुझावका रूपमा अनि जे राखे पनि त्यहाँ एउटा ह्रस्व र दीर्घ पनि फरक नहुने, जस्ताको तस्तै त्यो आउने खालको स्थिति भएको हुनाले यसको आशा कमै छ।
नयाँ कुराहरू, नयाँ विषयवस्तुहरू साँच्चीको ओहो अब यो विषयवस्तुले चाहिँ हामीलाई साँच्चीकै आत्मविश्वासी बनाउँछ, उत्पादन वृद्धि हुन्छ, हामी नेपालमा रोजगार पाउँछौँ भन्ने खालको त्यो आशा जगाउने खालको, उत्साह भर्ने खालको हुन्छ नि, उत्साहित गर्ने खालको, आकर्षित गर्ने खालको बजेट।
नयाँ एउटा आएको छ, के अरे प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम आएको छ नयाँ।
छोरी आत्मनिर्भर कार्यक्रम।
अब त्यसले कति छोरीहरू आत्मनिर्भर हुन्छन्
बजेटै पुगेन भन्ने कुरा गुनासो आइसक्यो, फेरि कति टिक्का टिप्पणी छ।
अनि त्यो अब आत्मनिर्भर कति हुन्छन् त्यो त अब हेर्न बाँकी छ। एउटा नयाँ कुरा अब प्रधानमन्त्री छोरी कार्यक्रम हुनुपर्थ्यो कि आम छोरी कार्यक्रम के हुनुपर्थ्यो त्यो त अब छलफलबाटै आएको होला। अब त्यसलाई मैले अब धेरै टिप्पणी गर्दिनँ।
तपाईँको पार्टीलाई सोधेको थिएँ कि तपाईँको पार्टी पनि सत्ताको एक हिस्सेदार हो। जसरी एमाले यो पार्टी, यो बजेट त माओवादीको बजेट हो, हामीले नसोधी ल्याएको बजेट हो, कर्मकाण्डी बजेट हो भनेर असन्तुष्टिहरू अहिले पोखिरहेछ होइन। तर तपाईँहरूको त्यति खरो रूपमा असन्तुष्टि त आएको छैन। तपाईँलाई चाहिँ कतिको चित्त बुझाएको छ? तपाईँलाई सोधी खोजी यसरी आउनुपर्छ बजेट भनेर छलफल संवाद कुराकानी भयो कि भएन?
त्यो यस्तो छ, अब स्वयं ठुलो पार्टी जोसँग धेरै सांसद छ, अब नेकपा एमाले, नेकपा एमालेको यति बेला हेर्दाखेरि उहाँहरूले सञ्चालन गरे जस्तो पनि देखिन्छ।
हजुर।
तर नेकपा एमाले नै अब हामीलाई सोधिएर हाम्रो कुनै असहमति सहमति जे भने पनि हामीलाई सोधिएको छैन भन्ने उहाँहरूले राखिरहनु भएको छ। हामीलाई त सानो पार्टी भनेर हामीलाई त त्यति धेरै धेरै त्यो छलफलमा पनि बोलाएको जस्तो मलाई लाग्दैन, हाम्रो नेताहरूलाई पनि बोलाए जस्तो लाग्दैन। अब हामीले खरो रूपमा नउत्रने भन्ने कुरा होइन, हाम्रो नेताहरू खरै रूपमा बोलिराख्नु भएको छ, टिप्पणी
टिका टिप्पणी दिनुभएको छ बजेटप्रति, राम्रो नराम्रो?
दिनुभएको छ। हामीले पनि भन्यौँ, हामीले पनि राष्ट्रिय सभामा हामीले बोल्दाखेरि नि हामी सत्तासँग साझेदारी धेरै थोरै जे भने साझेदारी भएको हुनाले हामीले तिता कुराहरू नबोले पनि मिठै भाषामा पनि मैले अहिले जसरी यहाँ अभिव्यक्ति गरिरहेको छु त्यो पनि एउटा असन्तुष्टिकै एउटा श्रृङ्खला हो भन्ने मलाई लाग्छ। हाम्रो नेताहरूले के अरे कूटनीतिक भाषाले आफ्नो कुराहरू राखिरहनु भएको छ।
यो बजेटले साँच्चीकै विकास हुने, समृद्धि हुने, समाजवादतिर लान्छ कि लाँदैन, के देख्नुभयो?
अब समाजवाद उन्मुख भनेर त भनिएको छ होइन। अब कम्युनिस्टकै बाहुल्यता भएको सरकार छ अहिले पनि होइन। रासोपा बाहेक अरू त कम्युनिस्टहरूकै घटक छ।
हजुर।
त्यसो हुँदाखेरि के अरे समाजवाद उन्मुख बजेट भनिएको छ, तर पनि अब समाजवाद अहिले तुरुन्तै आइहाल्ने कुरा पनि होइन, यसको श्रृङ्खला धेरै हामीले अगाडि बढाउनु छ। अनि अब यो बजेट एउटा त अब हामी आयबाट हामी कम छौँ, आय स्रोतबाट, अनि हाम्रो एउटा मिलिजुली सरकार जहिले पनि यो सरकार गयो अनि अर्को सरकारले पेस गर्दाखेरि यो सरकारले गरेका राम्रा कुराहरू वास्ता नगर्नुपर्ने र अर्कोले फेरि ल्याएका कुराहरू अर्को सरकार आयो भने वास्ता नगर्नुपर्ने कुराहरूले पनि हामीलाई केही केही कुरा चाहिँ घाटा पुगेको छ। किनभने जसले ल्याए पनि नीति
जस्तो यहाँले अघि भन्नुभयो पहिलेका सरकारभन्दा यो सरकारमा चाहिँ के सहज के सजिलो सहकार्य गर्न भन्नु भन्नु भने वामपन्थीको सरकार मानौँ यसो झट्ट हेर्दाखेरि कम्युनिस्टको सरकार जस्तो देखिन्छ रासोपा बाहेक होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई त अझ बढी वामपन्थीहरू एक हुने, कम्युनिस्टहरू एक हुने, टुटे फुटेका विभाजन भएका कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने त्यो खालको त वातावरण बनेको छ नि, छैन र?
होइन, हामीले त्यो खालको वातावरण बनाउन त्यो खालको वातावरण बनाउनकै लागि पनि हामीले पहिला एउटा मोर्चा पनि गठन गऱ्यौँ होइन।
तपाईँहरूको चाहना त त्यो हो नि त, सबै कम्युनिस्टहरूको हो।
अब समाजवादी मोर्चा, समाजवादी मोर्चा गठन गऱ्यौँ।
समाजवादी मोर्चा नामै दिनुभयो तर त्यो कहाँ छ थाहा छैन अहिले चाहिँ, फेरि जीवित छ कि मरिसक्यो होइन त?
अब त्यो समाजवादी मोर्चा पनि अहिले क्रियाशील छैन, समाजवादी मोर्चा क्रियाशील छैन।
हिँडिसक्यो कता?
अब यसलाई हाम्रो भावना चाहिँ त्यो थियो। अब भावना अनुसार कम्युनिस्टहरूले एकै ठाउँमा बसेर जाउँ भन्ने भावनाको विकास अझै भयो जस्तो मलाई लाग्दैन। किन हाम्रो भावना छ होइन, हुन त किन फुट्नुभयो त भन्ने प्रश्न गर्नु होला यहाँले, तर पनि हामीले त्यो बाध्यता थियो।
हजुर।
त्यति बेला दुईचोटिसम्म प्रतिनिधि सभा विघटन नगरेको भए आन्तरिक रूपमा जति जे भयो भने आन्तरिक झगडा भइरहन्थ्यो पार्टीभित्र। त्यो प्रतिनिधि सभा नै विघटन भएपछि अब त्यो यो संविधानलाई जोगाउनको लागि पनि त्यति बेला हामीले बाहिरिएर एउटा आन्दोलनको रूपमा गयौँ र कङ्ग्रेससँग मिलेर कङ्ग्रेसलाई प्रधानमन्त्री बनाएर हामी जानुपर्ने एउटा बाध्यता भयो। तर त्यो श्रृङ्खला बन्दै बन्दै जाँदाखेरि अब अहिले फेरि हामी कम्युनिस्ट फेरि एक ठाउँमा छौँ।
एकै ठाउँमा हुनुहुन्छ?
अनि अब केपी कामरेडले
प्रचण्ड हुनुहुन्छ, अब माधव कुमार नेपाल हुनुहुन्छ, ओलीजी हुनुहुन्छ, तिनैजना त हो नि। तपाईँहरू त एकतामा बाँधिनु भएको थियो, एकीकरणमा जानुभएको थियो, पहिले पनि नेकपामा जानुभएको थियो, फेरि नेकपा त बन्न सक्ने देखियो नि त।
हो बन्न सक्ने छ। अब अहिले पनि हाम्रो चाहना चाहिँ नेकपा बनाएर जानुपर्छ। हामीले हिजोका तिता मिठा कुराहरू बिर्सिएर यसको उद्गम थलो त पुष्पलाल श्रेष्ठ हो नि, सबै कम्युनिस्टको जन्मदाता त पुष्पलालजी नै हो, कमरेड पुष्पलाल।
हो।
अनि उहाँले यत्रा सन्तान जन्माउनु भएछ भने अनि हामी चाहिँ छुटेर फुटेर जाने भने 62% भन्दा बढी कम्युनिस्टको मत छ यहाँनिर। हामी टुक्रिएर जाने हो भने, लाखापाखा लाग्ने हो भने हाम्रो मत झिनो हुन्छ, कमजोर छ।
कमजोर छन् नेपालका कम्युनिस्टहरू, हेर्नुहोस् त, टुक्रिएर कमजोर, विभाजन भएर छुटिएर
छनलाई कम्युनिस्टको मत धेरै छ, बहुमत कम्युनिस्ट छ, तर हामी झिनोमा परिणत हुन पुगेका छौँ अहिले।
त्यो तपाईँहरू विभाजित भएर त हो नि, टुक्रिनु भयो, त्यसको गलत परिणाम आयो, एकमुष्ट आउन सकेन।
अब हामी मात्रै टुक्रिएनौँ। अब धेरै हिजोको श्रृङ्खला हेर्दाखेरि मैले भने अघि नै पुष्पलाल कमरेडले त्यति बेला 2006 सालमा निर्माण गर्नुभएको पार्टी आज यत्रा देशभरि विदेशलाई पनि चिनाउने अल्पमतको सरकार, कम्युनिस्टको सरकार भएर चल्यो हाम्रो देशमा।
छन् कम्युनिस्टहरू।
एउटा इतिहासले त्यो कम्युनिस्ट सरकार चल्यो भनेर त इतिहासले भन्यो नि, अल्पमतमा नि राम्रो कार्यक्रम ल्याएर चल्यो अनि अहिले किन चल्न सक्दैन भनेपछि हामी नेताहरू, अब हामी नै भन्यौँ, हामी पनि एक तहको नेताहरू हो, हामीभन्दा माथि नेताहरू हुनुहुन्छ।
हजुर।
हामी नेताहरूमा सङ्कीर्णता पलाउनु भएन। सङ्कीर्णता हटेर जाने हो भने एकपछि अर्को मिलेर जाने हो भने कम्युनिस्ट एकता हुने हो, कम्युनिस्टको एउटै थलोमा बस्ने हो भने 62%
अनि त्यो बहस, त्यो संवाद, त्यो छलफल छ कि छैन अहिले? माहौल त बनेको छ कि छैन त्यो वातावरण?
अहिले त्यस्तो बने जस्तो लाग्दैन, अहिले बने जस्तो लाग्दैन। अब जति बेला यो सरकार गठन गर्ने बेला भयो, अब कङ्ग्रेससँग भएको फुटेर यता हाम्रो प्रधानमन्त्री यता आउनुभयो, अनि त्यति बेला पनि हामीलाई हाम्रो पार्टीलाई सोधिएको जस्तो लागेन, सोधिएन।
ए।
अनि प्रचण्डजी आउनुभयो, अनि त्यस पछाडि केपीजी र प्रचण्डजी दुवैजना माधव कामरेडकोमा उहाँ बिरामी हुनुहुन्थ्यो, बिरामी भेट्न आए जस्तो पनि भयो, पछि आउनुभयो, पटक पटक आउनुभयो, छलफल गर्नुभयो। अब हिजोका तिता मिठा कुराहरू छोडिदिउँ, अब हामी यसरी जाउँ भन्नुभयो। अब यता देउवाजी पनि आउनुभएको थियो, अनि प्रधानमन्त्री बन्नुहोस् भनेर। हामी त कम्युनिस्ट एकता चाहने मान्छे, अनि कम्युनिस्टलाई छोडेर उता जाने कुरा त भएन। अनि हामी यता सहभागी भयौँ,
सत्तामा जानुको कारण चाहिँ के हो तपाईँहरू?
सत्ता के अरे सहभागी भयौँ, तर अहिले चाहिँ त्यस्तो सरसल्लाह त्यो खालको माहौल बनेको छैन।
जस्तो तपाईँले भन्नु न, देउवाले पनि बोलाउनु भएको थियो, ओलीजीले पनि एकैचोटि बोलाउनु भयो, एकैचोटि भेट्न आउनुभयो, तर पनि हामी कम्युनिस्ट हौँ, हामी वामपन्थी हौँ, हामीसँग विचार धेरै कुराहरू मिल्न सक्छ ओलीसँग प्रचण्डसँग भनेर हामी यता लागौँ भन्नुभयो होइन। त्यो लाग्दै गर्दाखेरि तपाईँले पनि सोच्नु भएको थियो होला वामपन्थीहरू एक बनाउँछौँ, एकतामा बाँधिन्छौँ, कम्युनिस्टहरू एक हुनुपर्छ होइन, यो वामपन्थी सरकार भो जस्तो गरे अनुभूति हुने गरी जनतालाई सर्भिस डेलिभरी दिन्छौँ भन्ने त्यो सोचेको थियो होला नि तपाईँको पार्टीले पनि।
होइन, त्यो सोचिएको। त्यसैले के अरे उहाँहरूले धेरै कुराहरूमा हामी यो गर्छौँ भन्नुभएको थियो, ऊ गर्छौँ भन्नुभएको थियो। हामी विश्वस्त भयौँ। हामीलाई के अरे राष्ट्रिय सभाको उपाध्यक्षको पनि कुरा दिने कुरा भएको थियो। अनि राष्ट्रिय सभाबाट
धकेलियो तपाईँहरूलाई।
एकजना सदस्य, मनोनित सदस्य नै हामीलाई दिने कुरा थियो, त्यो दुइटै दिएन र दुईजना मन्त्री चाहिँ अब अहिले पनि हुनुहुन्छ। अब हामीलाई किन जानुभयो भन्ने कुरा नि यहाँले गर्नुभयो। अब त्यहाँ गएको झिकिँदाखेरि पनि, हामी फर्किँदाखेरि पनि हामीले चाहिँ त्यो समर्थनै फिर्ता लिएर फर्किने कुरो पनि उचित हुँदैन। किनभने सकेसम्म कम्युनिस्ट घटकहरूसँग हामीले मिलेर धेरै कुराहरू उ गरेर अरूलाई पनि गोलबन्द गरेर लानुपर्छ भन्ने हाम्रो सोच अहिले पनि छ। अहिले पनि हामीले कम्युनिस्ट एकता होस् भन्ने भावना हाम्रो अहिले पनि छ। केही केही कुराहरू नमिल्दाखेरि यी अब तिता कुराहरू पनि आएका छन्।
तर एमाले त प्रष्ट रूपमा भनेको छ कुनै हालतमा पनि कम्युनिस्ट एकता हुँदैन, बाम एकता हुँदैन भन्ने खालको अभिव्यक्ति उहाँले दिइसक्नुभयो। तपाईँले यो विषय उठाइरहँदाखेरि तपाईँका नेताले उठाउनु भएको छ, यो वर्ष चाहिँ बाम वर्ष, बाम एकताको वर्ष बनाउँछु भनेर तपाईँका पार्टीका नेताले यही टेबलमा अब शीर्ष नेताले बोल्नु भएको छ मसित होइन, उहाँहरूको धारणा छ। तर पनि एमालेको त त्यो छैन, एमाले भनिरहेको छ बाम एकता कुनै पनि हालतमा हुँदैन भनेको छ।
होइन, यसले प्रश्नै छ नि, कम्युनिस्टहरूलाई एकता गर्न नदिने कसले हो? कम्युनिस्टहरू कम्युनिस्ट भएर कम्युनिस्टसँग मिल्न नचाहने को हो भन्ने कुरा त उहाँहरूको भनाइले पनि स्पष्ट भयो नि। तर हामी अहिले पनि अरू साना दललाई पनि हामी कुरा गरिरहेका छौँ। साना दलसँग पनि मिलेर सबै कम्युनिस्टहरू एक ठाउँमा हौँ भन्ने हाम्रो चाहना छ। एमाले भित्र पनि एकता होस् भन्ने चाहने पनि धेरै साथीहरू हुनुहुन्छ।
हजुर।
त्यहाँ बाका अगाडि छोराछोरीको केही नलागे मात्रै हो, धेरैजना उकुस मुकुस भएर बस्नुभएको चाहिँ छ भन्ने हामीसँग साथीभाइहरूले कुरा गर्नुहुन्छ, गुनासो पोख्नुहुन्छ, दुखेसो पोख्नुहुन्छ। हिजो हामीले बनाएको पार्टी हो, हिजो हामीसँगै काम गरेका साथीहरू त्यहाँ हुनुहुन्छ। अब कम्युनिस्ट एकता हुन नचाहने को रहेछ त? किन रहेछ त हामी त्यहाँबाट निस्किनु परेको?
विदेशी शक्तिको भन्दा पनि विदेशीहरूले कम्युनिस्टलाई एक हुन नदिने नेपालका कम्युनिस्टहरूलाई भन्दा पनि हामी नेपाली, हामी कम्युनिस्ट नेपालीहरू पनि मिल्न नचाहने रहेछौँ होइन।
हामी कम्युनिस्ट हो कि होइन भन्ने कुरा त प्रष्ट यस्तै यस्तै कुराले चिनाउँछ नि। हामी अहिले पनि मिहिनेत गर्छौँ। हामी कम्युनिस्टहरूलाई एक ठाउँमा एक सूत्रमा बाँध्नको लागि हामी अहिले पनि मिहिनेत गर्छौँ। जसरी सयपत्री फुललाई, मखमली फुललाई हामी एउटै धागामा बाँध्छौँ। कहिले साना हुन्छन् माला, कहिले अलि लामा हुन्छन्, कहिले ठिक्कका हुन्छन्, त्यसरी एउटै धागोमा बाँध्दै जाने र कम्युनिस्ट एकता गर्नुपर्छ भन्ने र गर्छौँ भन्ने कुरा हामी छौँ,
भने एकताको प्रयासमा तपाईँहरू जुट्नु भएको छ। यो वर्षलाई बाम एकता, एकताको प्रयास होइन, कसरी हुन्छ मिलेर जाउँ, टुट्नु हुँदैन, जुट्नुपर्छ भन्ने लाइनमा तपाईँको पार्टी छ। त्यसो भए होइन, सबैलाई मिलाएर लानेमा हुनुहुन्छ तपाईँहरू चाहिँ।
हामी त्यो पक्षमा छौँ। अब यहाँले भने जस्तै कुरा त अब त्यो यहाँले मात्रै होइन, हामीले अरू छापामा अरू समर्थकले, विरोधीले सबैले सुन्नुभएको छ, देशमा विदेशमा सबैले सुन्नुभएको छ। यसले कम्युनिस्टको बाधा को रहेछ भन्ने कुरा त यसैले नि प्रष्ट बनाउँछ नि।
तर तपाईँहरूको यो प्रकारको गतिले त्यो प्रभाव पर्ने, बाम एकता हुने खालको त्यो देखिँदैन, किनभने समाजवादी मोर्चाको पनि त्यो अस्तित्व हामीले देखेनौँ, औचित्य त्यसले पुष्टि गर्न सकिरहेको छैन होइन, त्यो बनाएकोले पनि। तपाईँ त भन्नुहुन्छ तर छैन नि त व्यवहारमा, त्यो दीक्षा छैन नि।
होइन, मोर्चाको अहिले के भयो भने मोर्चाको अहिले कमिटी चाहिँ अलि निस्के जस्तो देखिएको छ।
हजुर।
मोर्चामा हिजो एमाले हिजो पनि मोर्चामा थिएन। हिजो समाजवादी मोर्चा बनाउँदाखेरि जसपा मोर्चामा थियो, अनि के अरे प्रचण्डजीहरूको पार्टी मोर्चामा थियो, अनि विप्लवजीहरूको पार्टी मोर्चामा आएको हो। अनि यसरी जोडेर बनाएको। अब अहिले जसपाको पनि पार्टी टुक्रियो। अब त्यसलाई के के कारण हो, सबै कारण त अब म भन्न नै सक्दिनँ, सबै भनिरहँदा उचित पनि हुँदैन, किन सबैलाई चिसो पानीले नुहाइदिने पनि म कोसिस गर्दिनँ, त्यो सबैले सबैलाई बुझेको छ।
हजुर हजुर। नुहाउने। हजुर।
अनि उहाँको पनि पार्टी फुट्यो, अहिले मुद्दामै छ उहाँको पनि।
हो हो हो।
अनि अब विप्लवजीहरू हुनुहुन्छ, विप्लवजी नै हो अहिले त्यसको संयोजक।
हो।
अनि प्रचण्डजी उता जानुभएको हुनाले प्रचण्डजी अब एमाले त्यसमा नआउने, अनि प्रचण्डजी त्यसको अध्यक्ष भएको हुनाले, के अरे प्रधानमन्त्री भएको हुनाले उहाँलाई पनि यसलाई जगाउनलाई नै अलिक गाह्रो भयो होला। फेरि एमालेको केपी कामरेड रिसाउनुहुन्छ कि भन्ने पनि प्रचण्ड कामरेडलाई परे होला जस्तो लाग्छ मलाई।
अब जस्तो कि अब कम्युनिस्ट बिचमा एकता छलफल संवाद छैन भने यो सरकार टिक्ला त त्यसो भए?
अब सरकार टेक्ने नटेक्ने कुरा त अब प्रधानमन्त्री र जसले उहाँलाई अब उताको मोर्चाबाट यता ल्याउने काम गर्नु उहाँहरू जान्नुहुन्छ। तर हामी भन्छौँ यो वामपन्थी को घेरामा धेरै ठुलो भएको हुनाले यो सरकार टिक्नुपर्छ र टिकाएर लानुपर्छ, सबैले वैचारिक रूपमा छलफल गरेर अगाडि जानुपर्छ भन्ने पक्षमा हामी चाहिँ छौँ। हाम्रो पार्टी छ, म छु।
तपाईँको पार्टी चाहिँ यो गठबन्धन ढालौँ फुटौँ अनि आफू प्रधानमन्त्री बनौँ भन्ने खालको त्यो लाइनमा छ कि छैन?
छैन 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 छैन।
अर्को गठबन्धन बनाउने तयमा छैन?
त्यसो हो भने त के अरे पहिला राष्ट्रपतिको पनि एकचोटि कार्ड फ्याँक्नु भएको थियो केपी कामरेडहरूले, अनि प्रधानमन्त्रीको फेरि देउवाजीहरूले ल्याउनु भएको थियो।
हजुर।
किन माधव नेपाल त हाम फाल्नु भएन नि त त्यसरी?
तर अहिले पनि फेरि देउवाजीले माधवजीलाई एउटा प्रधानमन्त्रीको कार्ड फालिरहनु भएको छ, अफर गरिरहनु भएको छ भने भित्री भित्री कुराहरू आइरहेछ के?
होइन, त्यो कार्ड फाले पनि त्यो गठबन्धन बनाउनु उता पुग्दा पनि पुग्दैन, त्यो कार्ड फाले पनि हामी त्यसमा विश्वस्त छैनौँ, हाम फाल्दैनौँ, हामी हाम फाल्दैनौँ।
तपाईँहरू हाम फाल्नुहुन्न त्यसो भए अब चाहिँ? राष्ट्रपति होस् प्रधानमन्त्री होस् जेसुकै होस् अफर आओस् तपाईँहरू हाम फाल्नेवाला छैन।
किनभने टिकाउने, किनभने कम्युनिस्ट घटकको ठुलो हिस्सा यसमा छ।
सकेसम्म यही सत्तालाई चाहिँ यो सरकारलाई टिकाउनेमा।
अब के रासोपा बाहेक अरू त कम्युनिस्ट नै हो होइन, त्यसलाई जोगाएर लग्यो भने अहिले केही नेताहरूका दुई चार कुरा आए पनि भोलि त्यहाँ पनि धेरै कामरेडहरू चाहिँ एकता हुनुपर्छ, कम्युनिस्टलाई हामी एउटै घर बनाएर जानुपर्छ भन्ने धेरैजना हुनुहुन्छ। त्यसको अर्थमा हामी फेरि तुरुन्तै उहाँ एमालेसँग मिल्न जान खोजेको त्यो पनि होइन। हामी त्यत्तिकै फेरि
तर बिचमा तपाईँहरूलाई त तपाईँ आफैले अघि भन्नुभयो तपाईँ राष्ट्रिय सभाका सांसदै हुनुहुन्छ, राष्ट्रिय सभाको के उपाध्यक्ष दिने भन्नेमा तपाईँहरूलाई टुवा पारे होइन, मुख्यमन्त्री दिने भन्ने कुरामा कति तपाईँहरूले झगडा गर्नुभयो, काउन्टर दिएपछि बल्ल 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 तपाईँहरूलाई दिए होइन,
त्यो दिएर पनि अहिले पनि उहाँहरूले मन्त्री दिनुभएको छैन।
दिनुभएको छैन सहमति सहकार्यमा?
अहिले पनि सुपमा बल्ल बल्ल मुख्यमन्त्री दिनुभयो, तर उहाँहरू एमाले र माओवादीले मन्त्री पठाउनु भएको छैन। अब यसले गर्दा अब हामी त्योभित्र पनि अब अहिले हाम्रो डिस्कसन छ।
अप्ठ्यारोमा हुनुहुन्छ तपाईँहरू।
अब उहाँहरूले भन्न खोजेको के हो, गर्न खोजेको के हो, त्यो त अब व्यवहारले उहाँहरूले, हामीले मात्रै होइन अरूले नि
त्यही त, यति धेरै तपाईँहरूलाई पेल्नु भएको छ नि व्यवहारले। अब हिजोका दिनमा चाहिँ यो प्रकारको सहमति सहकार्य सम्झौता भयो, यसरी जाने यसरी चलाउने अबको बाँकी समय होइन, हामी जति छौँ पार्टीहरू यसरी मिलेर जाने भन्ने कुरा भएको थियो। तर जाँदै गर्दाखेरि छिट्टो छोटो समयमा तपाईँहरूमाथि चाहिँ एउटा प्रहारै भयो के, अपमानै भयो, केही पनि नदिनेमा पुगे के।
प्रहार भएको छ, अनि प्रहार भएको छ, अपमान प्रहार भएको छ, अपमान भएको छ। तर हामी अपमान भए पनि हामी यो कम्युनिस्ट घटकलाई सकेसम्म जोगाएर लानुपर्छ भन्ने पक्षमा छौँ। अब त्यो भोलि तातो पानीले नुहाउने कि चिसो पानीले नुहाउने भन्ने त जो नेतृत्वमा हुनुहुन्छ अहिलेको सत्ता सञ्चालन गर्ने नेतृत्वमा पनि धेरै त केपी कामरेडको र
तर कम्युनिस्टहरू टुटेका फुटेका कम्युनिस्टहरूमा खोइ त सम्बन्धमा सुधार भएको छैन, पानी बराबरको स्थिति छ।
बिस्तारै आउँछ
अहिले पनि एउटा अध्यक्ष अर्को अध्यक्षसँग बोल्नुहुन्न, माफी माग्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ। अहिले पनि मनमा कति धेरै रिस राग छ नि त, उछितो काट्नुहुन्छ,
त्यो छ। अब बिस्तारै बिस्तारै अब सबै कुरा त्यो सम्बन्धलाई सुमधुर बनाउनको लागि एकजनाले माधव नेपालले मात्रै गरेर भएन, अरूले नि गर्नु पर्यो।
सम्बन्ध सुमधुर छ त छैन नि त अहिले पनि।
अरू घटकहरूले पनि हामी त यति टुक्रा भएर यति भएर त हामीले के गर्न सक्दैनौँ, हामी अलिकति ठुलो जमात भएर बस्नको लागि त हामी सबै एकै ठाउँमा हुनु पर्यो भन्ने कुराहरू सबैले बुझ्नुपर्छ। हामीले मात्रै बुझेर नि हुँदैन, किन हामीले बुझेरै हो नि। हिजो
तपाईँको पार्टी फुट्छ कि फुट्दैन?
हाम्रो पार्टी फुट्दैन,
अहिले मुलुकमा त पार्टी टुटफुटको लहर पनि चलिरहेको, दलहरूको एउटा त्यो यसो हेर्दाखेरि पार्टी फुटाउने रणनीति पनि देखिन्छ क्या।
फुटाउने रणनीति भए पनि हामी विश्वस्त छौँ, हाम्रो पार्टी फुट्दैन। हामी छलफलमा छौँ, सबै मान्यज्यूहरूसँग छलफल गरिरहेछौँ। एकचोटि कतिजना मान्नेलाई उता लाने रे भन्ने हल्ला नि सुनियो।
हो।
उहाँ मान्यज्यूहरू हामीसँगै हुनुहुन्छ, छलफलमा हुनुहुन्छ, त्यस्तो लाग्दैन मलाई।
तपाईँहरूको सांसद जाने, किनबेच गर्ने, खरिद हुने त्यो प्रकारको केही पनि छैन।
छैन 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 छैन,
बिचमा तपाईँहरू त तर्सिनु भएको थियो नि, विज्ञप्ति नै निकाल्नु भएको थियो नि त, होइन?
होइन। विज्ञप्ति निकाल्यौँ हामीले, छलफल पनि गऱ्यौँ, मिटिङ पनि गऱ्यौँ, आफ्ना कुराहरू सबैले राख्यौँ। दलको मिटिङ राखेर मिटिङ राख्दाखेरि त्यस्तो कोहीबाट पनि त्यस्तो लाग्दैन,
पार्टीमा यो समस्या छैन, यो चुनौती छैन, त्यसो भए पार्टी एक ढिक्का छ, एकतामै बस्छ पार्टी, फुट्दैन टुट्दैन तपाईँको पार्टी।
छैन, एक ढिक्कै छ, टुट्दैन।
अहिले टुटाउन चाह्यो भने पनि टुट्दैन। त्यसो भए तपाईँहरू त टुट्नुहुन्न। कोही कतैबाट चाहिँ एउटा छिर्किने लगायो भने त्यो छिर्किनेमा पर्छ कि पर्दैन पार्टी?
त्यो त सबैको मनभित्रै त अब मेरै मनमा पनि के छ भने सबैले बुझ्दैन, तर विश्वास गर्ने हो। कम्युनिस्टहरूले त विश्वासमै धेरै काम गर्छन् होइन, विश्वास गर्ने हो। विश्वास गर्दाखेरि हामी सबै एक ढिक्कै छौँ, हामीलाई त्यस्तो शङ्का छैन। अब कसैले एकदम बाटैमा छेकेर घरभित्र कोठामा लगेर थुन्यो भने र अनि बाहिर प्रचार गर्यो भने अलग होला, तर पनि कामरेडहरू त्यस्तो लाग्दैन, अहिलेसम्म राम्रै छ।
थुन्यो भने? तपाईँहरूको राजनीतिको कुरा गर्ने हो भने सत्तामा हुनुहुन्छ होइन, बेला बखतमा तपाईँहरूको असन्तुष्ट गुनासोहरू आउँछ, तैपनि यो सत्तालाई टिकाउने वामपन्थीहरू कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने खालको हिजो जसरी एक भएका थिए आज पनि हुनुपर्छ, त्यो सम्भावना देख्नुहुन्छ है तपाईँहरू।
हो
जतिसुकै व्यवहार गर्दै तिता मिठा पलहरू भोगे तापनि तर मिल्नुपर्छ, मिलेर बस्नुपर्छ, कम्युनिस्टहरू एक ठाउँमा उभिनुपर्छ भन्ने लाइन हो है तपाईँहरूको उद्देश्य नै त्यही हो अबको।
हो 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 हो। किनभने हामी साँच्चै नै हामी कम्युनिस्ट हो भन्ने हो भने कम्युनिस्ट मिलेर जानु पर्यो, होइन भने कम्युनिस्टको बोर्ड चाहिँ किन राख्ने? प्रष्ट कुरा, कम्युनिस्टको बोर्ड राख्ने, म कम्युनिस्ट हो भन्ने, सबैको पार्टी फोड्दै हिँड्ने, अनि सबैलाई टुक्रा टुक्रा बनाएर अनि म ठुलो हुन्छु भन्ने, अनि पाएका अवसरहरू पनि बेला बेलामा गुमाएर फेरि के अरे आन्दोलनबाट स्थापित गर्नुपर्ने, यस्तो यस्तो कुरा हो भने त हामी किन के अरे कम्युनिस्टको बोर्ड झुन्डाउने?
हजुर।
कम्युनिस्टको बोर्ड झुन्डाएर फाइदा छैन नि त।
त्यो त धज्जी नै उडिसक्यो नि, हेर्नुहोस् त, कम्युनिस्टको नाममा त कति धेरै बदनामका कुरा पनि छन् नि।
त्यसो भएको अनि हामी चाहिँ कम्युनिस्टको बोर्ड पनि झुन्डाउँछौँ, समाजवादी उन्मुखको लागि हामी लागिरहेको छौँ, हामीसँग त्यस्तो दुविधा शङ्का छैन।
जस्तो कम्युनिस्टको एउटा मान प्रतिष्ठा इज्जत होला, यसका विधि विधान सिद्धान्त प्रक्रिया वैधानिकता होला, त्यो पालना भएको छ मुलुकमा? कसले यसको चाहिँ साख जोगाउन सफल भएको छ त?
यो मुलुकको कुरा गर्दा त जति बेला हिजो 46 सालमा बहुदल आयो, 46 सालभन्दा अगाडि कसैको बारेमा कसैलाई थाहा हुँदैन थियो। नेता आउँदाखेरि भगवान् जस्तो ठान्थ्यो,
कति धेरै मान सम्मान पाउनुहुन्थ्यो एकजना नेताहरूले।
गुप्त रूपमा आउने मान सम्मान। हामी नै, म खुल्ला मान्छे हो, म मजदुर आन्दोलनको ट्रेड युनियन आन्दोलनको नेता हो, अब 36-37देखि नै, तर म खुल्ला हो।
हजुर। हो
खुल्ला भए पनि मेरो पृष्ठभूमि कसैलाई थाहा हुँदैन थियो।
हो
मेरो पृष्ठभूमि, म कुन पृष्ठभूमिबाट आएको छु, मेरा छोराछोरी कति छन्, मेरो मुख्य घर कहाँ हो भन्ने खासै मेरो पृष्ठभूमि थाहा हुँदैन।
हो
त्यो अवस्थाबाट हामी अगाडि आयौँ।
हो हो।
अनि त्यति बेला सबैले सबैलाई मान्ने, सबैले सबैलाई माया गर्ने थियो। अब हामी त भूमिगत नेताहरू आउँदा सबैले सबैलाई सम्मानै गर्थ्यौँ। त्यो स्थितिबाट हामी आयौँ।
एक नेताले अर्को नेतालाई मान सम्मान इज्जत दिने त्यो खालको थियो।
मान सम्मान, एक नेताको हात काट्दा अर्को नेताको औँला दुख्थ्यो, त्यो स्थितिबाट आयौँ। अनि 46को आन्दोलनपछि केही पार्टी खुकुलो भयो। पार्टी 51मासम्म, एकदमै 51 58सम्म पनि, 58को चुनावसम्म पनि पार्टीमा यति धेरै फलामे अनुशासन थियो। हाम्रो मनमोहन अधिकारी जति बेला प्रधानमन्त्री हुनुभयो अल्पमतको, त्यति बेला 900को कार्यक्रम आयो, आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम आयो होइन।
हो हो।
अनि कम्युनिस्टहरूले त ड्रममा भात पकाएर खुवाउँछन्, दिदीबहिनी भन्दैनन्, चेलीबेटी भन्दैनन्, भेडा बाख्रा जस्ता हुन्छन् भन्ने जुन प्रचार दुष्प्रचार थियो, अनि त्यसलाई तोड्दै अब त्यो पाएको मान्छे प्रधानमन्त्री हुनुभयो।
हो।
अनि उहाँले बुढाबुढीलाई 100 रुपियाँबाट सम्मान गरेर वृद्ध भत्ता, ज्येष्ठ नागरिक भत्ता दिनुभयो।
ज्येष्ठ नागरिक। अह।
अब अहिले 4000 पाउनुहुन्छ सबैजनाले, होइन?
हजुर, अहिले त राम्रो छ नि बुढा बा आमाले।
त्यो त कसले गर्यो त? कम्युनिस्टले गर्यो। त्यति बेला प्रधानमन्त्री मनमोहन हुनुहुन्थ्यो, अर्थमन्त्री भरतमोहन हुनुहुन्थ्यो, अनि महासचिव माधव नेपाल हुनुहुन्थ्यो।
हजुर। ओ।
निर्णय गर्ने तहमा त माधव नेपालै हुनुहुन्थ्यो त हिजो, होइन?
हजुर हजुर।
त्यसरी लागू भएको कार्यक्रम हो। अब अहिले फेरि एकदम त्यो भोटको राजनीति गर्न फेरि के अरे
भनेपछि पहिले जनतालाई सेवा दिने राजनीति हुन्थ्यो, जनता प्राथमिकतामा केन्द्रबिन्दुमा शिरमा राख्नुहुन्थ्यो नेताहरूले होइन, जनताको समस्या बुझ्नुहुन्थ्यो, जनतालाई सम्मान गर्दै सेवा गर्न आएका हौँ भनेर त्यो प्रकारको नीति तथा कार्यक्रम बजेट पनि आउँथ्यो। तर आजभोलिको राजनीति हेर्ने भने भोटको राजनीति, मिसन 84 भन्ने कि होइन, अब त्यसलाई कसरी चाहिँ बहुमत ल्याउने, कसरी अरू जरा छिन्न भिन्न पार्ने, त्यही रणनीति देखिन थालेको। सबै दलको, एउटा दलको मात्र म भन्दिनँ, सबै दलको अहिलेको चिन्ता के देखियो भने नि चुनावमा कसरी जित्ने।
त्यही त मैले अघि भन्नै सुरु गरिरहेको थिएँ। अनि त्यो मनमोहनले खनेको बाटोमा हिँड्न अहिले फेरि तछाड मछाड 68 वर्षबाट अनि फेरि भत्ता पाउने भनेर भोटको राजनीति। 68 वर्षको मान्छे जागिर खान पाउँछ उसले, अनि उसलाई के अरे फेरि भत्ता दिने त्यो उमेर जो अशक्त छ 70 वर्षपछि दिनुपर्छ हामीले।
हो।
अशक्त छ, अपाङ्ग अशक्त छ भने उहाँहरूलाई हामीले दिनुपर्छ, होइन? अब त्यो खालको स्थिति भोटको राजनीति भयो। मैले 68देखि 58सम्मको फलामे अनुशासनमा हामी बाँधिएका थियौँ।
हेर्नुहोस् त,
हिजो भूमिगत कालबाट मान्छे खुल्ला भयो भने भूमिगत कालबाट लाग्या हुनाले हामी प्रचारमा जाँदाखेरि यति चिउरा र दालमोट अनि नुनको ढिका चाट्दै अनि त्यसमा पानी पिएर प्रचारमा हिँडेको, त्यसरी प्रचारमा हिँडेको चुनावको प्रचारमा।
हो, त्यसरी राजनीति गर्नुभयो, त्यसरी राजनीति गर्नुभयो यहाँले।
अब अहिले मासु र भात नभए हुन्न, के के नभए हुन्न, यो सबै कुरा। अनि खुल्ला त खुल्ला, अति धेरै खुल्ला भयो। अब फेरि अब अहिले चाहिँ के छ भने मिडिया बाजी पनि छ, धेरै मिडियामा अब राम्रा कुरा नि आउँछन्, नराम्रा कुरा नि आउँछन्, सत्य कुरा नि आउँछन्, असत्य कुरा नि आउँछन्।
हजुर, हो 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 हो।
राम्रा कुरालाई पत्याउनुभन्दा नराम्रो कुरालाई मान्छेले पत्याएर त्यसलाई होमा हो मिलाउँछन्, होइन? यो खालको स्थितिले अहिले फितौलो चाहिँ भएको छ, मुलुक
राजनीतिको नीति नियम कानुन प्रक्रिया फितलो भयो के।
फितौलो भएको छ।
हिजोको राजनीति र तपाईँले अनुभव गरेको राजनीति, आजको राजनीति तपाईँले पनि बेहोर्नु भएको छ, भोग्नु भएको छ। तपाईँ राष्ट्रिय सभाको माननीय हुनुहुन्छ, देखिरहनु भएको छ नि होइन?
हो,
कति धेरै फरक छ नि हिजोको राजनीति।
फरक छ। हिजो भनेको अनुशासन थियो, आलोचना हुन्छ ओहो भन्ने पछाडि फर्केर मलाई डर थियो, परिवारको भन्दा पार्टीको डर थियो।
डर थियो, त्रास थियो, हो।
अब अहिले त्यो चाहिँ कम छ। जे छापामा जे लेखिदिए भयो, जसरी हिँडे भयो, जे भयो, अनुशासनको घेराभित्रै कोही पनि छैन, होइन? यसले अब अहिले फेरि हाम्रो चाहिँ बिस्तारै के हुँदै गयो भने अब एउटा दलको सरकार हुन गाह्रो छ। जति बेला नेकपा बनेको थियो, नेकपा बन्दाखेरि ठुलो 18 जना मात्रै कम थियो क्या हाम्रो, नत्र 2/3 बहुमत नेकपाको थियो।
हजुर, हो हो।
त्यो नेकपाको 2/3 भनेको नेकपा एकीकृत समाजवादीको नि हो।
एमालेको नि हो, माओवादीको नि हो।
अहिले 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 हामी त अहिले पछि समाजवादी भयो, नत्र एमाले र माओवादी सबैको ले भएको हो त्यो, होइन?
हो। अह अह
अब त्यसलाई हामीले जोगाएर लान सकेको भए हामी 50औँ वर्ष चाहिँ राम्रो काम गरेर जोगाएर लान सकेको भए जनताले 50औँ वर्षसम्म कम्युनिस्टको शासन हेरिरहन्थे, कम्युनिस्टलाई पत्याइरहेको थिए।
अह।
अब 2/3 सरकार,
नजिकको सरकार पनि तपाईँले टिकाउन सक्नु भएन।
अनि त्यो सरकार कसको कारणले टिकेन? दुई दुईचोटिसम्म विघटन भयो।
पछुतो लाग्छ है तपाईँहरूलाई, दुःख लाग्छ है।
पछुतो लाग्छ, दुःख लाग्छ। नेकपा एमाले हामीले बनाएको पार्टी, हाम्रा रगत पसिना छन् त्यहाँ।
तर आज नेकपा एमालेको म माननीय भन्न पाउनु भएको छैन, अझ पनि त्यहाँ बडो गजबको दुःख लाग्ला। अर्को पार्टी बनाउनु भयो, अब तपाईँ त नेकपा एस हुनुभयो, नेकपा एस, एमालेको माया लाग्छ?
होइन, एमाले हामीले बनाएको पार्टी हो, कम्युनिस्ट पार्टी, माया लाग्छ। तर त्यो व्यथितिको माया लाग्दैन। त्यो व्यथिति भएकै कारणले अरू आन्तरिक रूपमा जे जे भए पनि दुई दुईचोटिसम्म त्यो प्रतिनिधि सभा विघटन नगरेको हो भने हामी निस्किन मिल्दैन थियो।
हजुर। हजुर।
हाम्रो नेताहरूले निस्किने चाहना राखे पनि हामीले रोक्थ्यौँ, हामीले हुँदैन भन्थ्यौँ, हामी निस्किँदैनथ्यौँ। अब भइरहेको त्यत्रो सुविधाजनक जे निर्णय गर्न पनि सक्ने हो नि त, सुविधाजनक ऊ के अरे सांसद, अनि त्यो भइसकेपछि त हामी बाध्य भएर निस्किनु पर्यो।
हो हो। हजुर हजुर। भनेपछि अब फेरि एमालेमा फर्किन मन छ कि छैन त्यसो भए?
छैन एमालेमा
एकदमै बडो चिन्तित भएर तपाईँले भन्नुभयो एमाले बनाएको, एमालेमा गरेको परिश्रम, मेहनत, यहाँले आँखाबाट आँसु नै चुहाउनु भयो एमालेलाई जति यहाँले जुन सङ्घर्ष गर्नुभएको छ एकदम भावुक हुनुभयो है। त्यो दिनहरू फर्केर हेर्दाखेरि एमाले बनाउन धेरै कठोर मेहनत गर्नुभएको छ। अब ठिकै छ, अबको पार्टी
होइन, त्यसरी फर्किँदैन। हामीले फर्किने भनेको कस्तो अवस्था हो भने
हजुर।
पार्टी एकता, सिँगै पार्टी एकता, पार्टी एकता कसरी हुन्छ? सबै गल्ती कमजोरी सच्याएर सचिनु पऱ्यो नि, गल्ती कहाँबाट भएको छ। हामी त नेताहरू, हाम्रो नेताहरूलाई सच्याउनलाई हामी तयार छौँ, हामी सक्छौँ।
हजुर। अह अह
जसले बा बनेर छोराछोरीलाई नटेर्ने छ,
हो हो, पार्टी पनि आफ्नो सन्तान हो, सन्तति हो। मान्छेले मेहनत गरे हुन्छ, लगन गरे हुनुहुन्छ, तपाईँको जीवन, तपाईँको आफ्नो ऊर्जावान समय तपाईँले त व्यतीत गर्नुभयो नि त, होइन?
ल केपी कामरेड सोचिनु भयो भने केपी कामरेड सोचिनु पर्यो।
त्यही भएर तपाईँको अहिले आँसु बरबर्ती झरेर सम्झिने बित्तिकै भावुक हुनुभयो। पार्टी बनाउने बहानामा होस् अथवा सङ्गठन निर्माण गर्ने होस् अथवा जनताका लागि भनेर एमाले भन्ने त्यो पार्टीलाई बनाउन लागि तपाईँले त धेरै सङ्घर्ष गर्नुभएको छ नि त। तपाईँको चाहना चाहिँ सबै कम्युनिस्टहरू मिल्नुपर्छ, मिलाउने तयारीमा हुनुहुन्छ तपाईँ।
हो, हामी त लागेका छौँ, त्यसरी नै लाग्छौँ।
अब यो अब हामी कहाँ
कोही टुक्र्याउन लाग्ने, कोही बनाउन लाग्ने, अब यस्तो भएकै कुरा
हजुर हजुर।
होइन। कोही टुक्र्याउन लाग्ने, कोही बनाउन लाग्ने, हामी चाहिँ बनाउनै लाग्छौँ। अब टुक्र्याउन खोज्नेहरूको नि इतिहास त टुक्र्याउने अरू
बिना काममा विद्रोह गरे जस्तो फिल हुन्छ होला है।
हुँदैन,
तपाईँहरू त्यहाँ एमाले छोडेर त आउनुभयो, तर पनि छोडिसकेपछि आइसकेपछि पार्टी बनाउनु भयो, त्यसको औचित्य, त्यसको उद्देश्य त्यो त पुरा गर्न सक्नु भएन, प्रमाणित हुन सकेन नि त।
होइन। प्रमाणित भनेको कस्तो हो भने अहिलेको अहिले हामीले परीक्षा दियौँ, परीक्षामा रिजल्ट हुँदाखेरि भोलि नै 6 महिना रिजल्ट हुँदाखेरि पास र फेल हुन्छ, त्यस्तो होइन।
हजुर।
यो आन्दोलन, यो के अरे सङ्गठन पार्टी बनाउनलाई 6 सालमा कम्युनिस्ट पार्टी गठन भएको, बल्ल हामीले 2/3 मत त अस्ति भर्खर ल्यायौँ नि कम्युनिस्टहरूले।
हजुर हजुर।
अनि 6 सालदेखि अहिलेसम्म हामीले तुरुन्तै 7 सालमा किन ल्याउन सकेनौँ त? होइन, धेरै श्रृङ्खलाहरू पार गर्दै गर्दै, धेरै खुड्किलाहरू चरणहरू पार गरेर अनि हामीले त यो कम्युनिस्ट पार्टीलाई यहाँसम्म ल्याएको। दुर्भाग्य कम्युनिस्ट पार्टीले पाएको अवसर गुमायो
जनताले त धेरै मत दिएको हो नि, एउटा लहर आएको थियो, सबैले कम्युनिस्ट भन्थे, सबैले एकताको नारा घन्काउनु भयो, जन जनमा मन मनमा थियो,
हो। अहिलेसम्म त कम्युनिस्टहरूले खाएको मनमोहनको पालामा जुन थियो त्यो श्रेय त्यही कम्युनिस्ट घटकहरूले त्यही खाएको, त्यही खायो,
बजाएर खाइरहनु भएको छ, बार्गेनिङ गरेर खाइरहनु भएको छ, अहिले पनि त त्यही छ त, हेर्नुहोस् त।
त्यो हो भन्ने लाग्छ मलाई त।
हो त्यही छ अहिले पनि। नयाँ कुरा, आफूबाट हुने योगदानका कुराहरू, आफ्ना कुराले पनि देश बनोस् भन्ने खालका।
वैचारिक कुरा खोइ त अब जसले पार्टी फुटाउनलाई कोसिस गरिरहनु भएको छ, अब वैचारिक कुरा त दिन सक्नुहुन्न नि कहिले पनि। उहाँहरूले दिने भनेको त्यहाँ हो टुक्का यस्तै यस्तै दिनुहुन्छ, तर नि म उहाँहरूलाई धेरै भन्न पनि चाहन्न। भोलि उहाँहरूले पनि आफूलाई सच्याएर कम्युनिस्ट एक ठाउँमा हुनुपर्छ भनेर सचेर आउनुभयो भने हामीले त्यो खालको मत बन्ला। तर अहिले चाहिँ हामी त्यो खालको मत बन्ने अवस्था छैन। हामी निकट भविष्यमै हाम्रो महाधिवेशन हुँदैछ।
ओहो,
महाधिवेशनमा हामी एउटा अहिले हाम्रो महाधिवेशन
एजेन्डा के हो महाधिवेशनको तपाईँहरूको मूलभूत रूपमा?
मूलभूत रूपमा हाम्रो एजेन्डा चाहिँ अब समाजवाद उन्मुख राज्यलाई लैजाने र कम्युनिस्ट घटकहरू हामी एकै ठाउँमा भएर जानुपर्छ भन्ने अहिले पनि हाम्रो त्यो मत छ।
कहिले हुँदैछ तपाईँहरूको राष्ट्रिय महाधिवेशन?
हाम्रो राष्ट्रिय महाधिवेशन असारको 10औँ हो।
दशौं महाधिवेशन हो यो?
हामीले 9 सँगै गऱ्यौँ, अब हामी 10औँ नै भनेर लैजान्छौँ। अनि यो महाधिवेशन हाम्रो असारको 16 गतेदेखि 20 गते काठमाडौँमै हुँदैछ।
काठमाडौँमा हुँदैछ होइन?
हजुर।
तपाईँहरू जे सबै रूपमा चाहिँ खर्चको पनि कुरा हुन्छ नि, जस्तो कि महाधिवेशन गरिरहँदाखेरि हामीले जसपाको देख्यौँ, जस्तो उपेन्द्र यादवको पनि महाधिवेशन हुँदैछ, उहाँले जनकपुरमा गर्न लाग्नु भएको रहेछ। आमसभाको लागि ठुलो एउटा टेन्डर हालेर एउटा कार्यक्रमको लागि स्टेजहरू बनाउनुलाई 65 लाख खर्च गर्नु भएको रहेछ। त्यो पैसा कहाँबाट आयो? त्यो त अनावश्यक खर्च हो नि त। हेर्नुहोस् त, देशमा आर्थिक कङ्गाल छ, देश अहिले यस्तो छ नि, अर्थतन्त्रमा टाट पल्ट्या छ, अनि एउटा सामान्य एउटा महाधिवेशनको लागि 65 लाख, त्यो पनि टेन्डर एउटा स्टेजको लागि, हेर्नुहोस् त, टेन्टलाई 65 लाख भन्ने चान्चुने पैसा त होइन होला नि।
टेन्टलाई त्यो अब उहाँहरूको कुरा भयो त्यो।
होइन, भन्न खोजेको यसरी राजनीतिक दलहरूले यस्तो यस्तो ठाउँमा पैसा खर्च गर्न लाग्नुभयो भने जनता चाहिँ भोकभोकै मर्ने। यो पैसा कहाँबाट आयो त त्यो पैसा?
त्यो त अब उहाँलाई सोध्नु पर्यो।
होइन, तपाईँहरूको जस्तो कि खर्चको कुरा पनि हुनसक्छ नि, खर्च पारदर्शी हुनु पर्यो, खर्चलाई मितव्ययी बनाउनु पर्यो, कन्ट्रोल गर्नु पर्यो के।
हामी त्यो
तपाईँहरूले कन्ट्रोल, दलले कन्ट्रोल गर्यो भने जनताले कन्ट्रोल गर्छन्। अहिलेको अवस्था, रियल अवस्था के हो भन्ने कुरा थाहा पाउनु पर्यो नि। दाल भात खान पनि मान्छेलाई मुस्किल भइसकेको स्थिति छ।
हो।
अनि अहिले हामी मोबाइल किन्ने मनोरञ्जन गर्नेतिर होइन नि त, वास्तविक जीवनमा जिउन सिक्नु पर्यो नि त।
अहिले मान्छेहरू त सबैभन्दा एकदम ऊ त मोबाइल अनि टाइफाई यस्तो हाइफाईको, अनि हाइफाईको भयो भने भित्र बेलुकी गएर हात जोड्ने ऊ छैन, बाहिर हाइफाई भयो भने मान्छेलाई सबैले गन्ने सबैले मान्ने त्यो खालको परिपाटीको अन्त्य गर्नको लागि हामीले त्यसलाई कदम चाल्नुपर्छ।
घडी, स्कुटर, बाइक, कार। तपाईँको महाधिवेशन चाहिँ साँच्चीकै रूपान्तर हुने खालको नेतृत्व, विशेष कुरा त अब झलनाथ खनालजीले अबको अध्यक्ष म भनेर उहाँले दाबी गर्दै हिँड्नु भएको छ होइन। अब अहिलेको वर्तमान अध्यक्ष त माधव कुमार नेपाल हुनुहुन्छ, अबको महाधिवेशन म अध्यक्ष भनिरहनु भएको छ। अब त्यो त निर्वाचनले देखाउला, को परिणामले देखाउला होइन। तर पनि अब नेतृत्व सँगसँगै केही रूपान्तरण होला पार्टीभित्र?
रूपान्तरण हुनुपर्छ। अब अहिले हामीले के अरे युवाहरूलाई पनि त्यही स्थान दिएका छौँ, युवाहरूलाई पनि ल्याउने र अब युवालाई मात्रै छोड्दाखेरि पनि त्यसको परिपूर्ति नहुन सक्छ। अब पाकोले मात्रै सबै सधैँ चलाइरहँदाखेरि पनि भोलि शून्यतामा झर्न सक्छ। त्यसो भएको हुनाले हामीले युवा र अब पाको अनि नेतृत्व मिक्स गरेर
हजुर, समावेशी हिसाबले सबैको नेतृत्व हुने, युवाको पनि महिलाको पनि।
मिक्स गरेर लाँदैछौँ, त्यसरी लाँदैछौँ।
महिलामा अध्यक्षमा महिलाले उम्मेदवार दिनुहुन्छ कि दिनुहुन्न, के छ त्यो आँट,
अब त्यो अहिले चाहिँ त्यो सोचिएको छैन, अहिले चाहिँ त्यसबारेमा सोचिएको छैन होइन।
त्यो छलफल बहस छैन?
कसले दिने नेतृत्वमा अध्यक्षमा भन्ने कुरा नि अब त्यो सोचिया छैन होइन। अहिले उपाध्यक्ष हाम्रो जयन्तीजी हुनुहुन्छ अहिले पनि होइन।
हो हो,
अब अहिले अब आँट गरेदेखि अब वातावरण मिले उहाँ हो, तर अहिले लाग्छ मलाई महिलाहरू अध्यक्षमा आउनुहुन्छ जस्तो लाग्दैन
कारण चाहिँ के रहेछ त?
होइन। कारण के भन्दा एक टर्म चाहिँ हामीले अहिलेको नेतृत्वलाई हामीले अगाडि बढाउनुपर्छ, अगाडि बढ्नुपर्छ।
ए, उहाँहरूकै नेतृत्वमा अगाडि बढ्ने सोच बनाउनु भएको छ। भलो त्यसैमा हुन्छ, हित त्यसैमा हुन्छ, पार्टी, जनता, देश। हजुर।
किनभने स्थापित नेतृत्व हुन त हामी विस्थापित हो है भन्न खोज्या होइन, तर पनि उहाँहरू दुईजना हुनुहुन्छ अहिले हाम्रो पाको नेतृत्व, अब कामरेड जीवन खनाल र कामरेड माधव नेपाल। अब उहाँहरूले म हुने म हुने भनेर डिस्कस गर्नुभन्दा पनि सरसल्लाह गरेर अनि कसले गर्दाखेरि हामीले पार्टी बनाउन सक्छौँ र पार्टीलाई अगाडि लान सक्छौँ, कार्यकर्ताको हित गर्न सक्छौँ, कार्यकर्ताको मन खुसी पार्न सक्छौँ भन्ने कुरा उहाँहरूले सल्लाह गर्नुपर्छ आपसमा। अहिले अस्ति भएको हाम्रो केन्द्रीय कमिटीको मिटिङमा अस्ति कति गते भएको थियो, त्यो मिटिङमा चाहिँ हाम्रो एउटै सबै ऊहरू कार्यपत्र एउटै आएको छ।
हो।
त्यो साङ्गठनिक विधान सङ्गठन सम्बन्धी आर्थिक सबै हाम्रो एउटै आएको हुनाले त्यस्तो फरक मत पनि छैन।
र नेतृत्वमा पनि त्यस्तो होला जस्तो लाग्दैन मलाई। होइन, चाहना राख्न त मैले नि पाउँछु, असले नि पाउँछ।
त ठिकै छ, अहिलेको नेतृत्वसँग तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
अहिलेको नेतृत्वसँग हामीले असन्तुष्ट हुने कुराहरू छैन। हामीले पनि कति योगदान गर्न सकेका छौँ पार्टीमा भन्ने कुरा सबैले नाम सम्झेर ममा भन्नुपर्छ।
अध्यक्षलाई कतिको सहयोग गर्नुभयो भन्ने कुरा पनि रहन्छ नि त होइन, विधि विधान।
हजुर, सबैले नाम सम्झेर ममा भन्नुपर्छ। अब मैले कति दिएको छु पार्टीलाई र कसले कति दिएन भन्ने कुरा औँलो ठड्याउने मात्र कुरा होइन। हामीले सबै मिलेर पार्टीलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण
भनेपछि नेतृत्वमा विवाद छैन, जुन नेतृत्व आए पनि पार्टीलाई हाँक्ने स्थापित नेतृत्व आउनुहुन्छ होइन?
हो, आउनुपर्छ। अहिले हामीले अब धेरै आउँछ, सुन्न त धेरै पाइन्छ होइन। अब म पनि केन्द्रीय कमिटीको सदस्य भएको हुनाले अब हिजोदेखि नै लागेको हुनाले अनि
पुरानो नेता हुनुहुन्छ तपाईँ, एमाले बनाउनुदेखि लिएर अहिले पनि यहाँ सक्रिय रूपमा राजनीतिमा हुनुहुन्छ होइन?
अब त्यो हुँदाहुँदै पनि होइन, अब युवाहरूलाई दिनुपर्छ भन्ने कुराहरू पनि बुढाहरूलाई साइड लाउनुपर्छ। अहिले बुढाहरूलाई साइड लाएर हामी युवाहरूलाई मात्रै नेतृत्व दिने हो भने त्यो पनि स्थापित नेतृत्व विस्थापित हुन सक्छ।
होइन, दुवैको एउटा सन्तुलन मिलाउनु पर्यो, व्यवस्थित गर्नु पर्यो।
यो राष्ट्रिय अन्तर्राष्ट्रियको कुरा हुन्छ।
यसो तपाईँ जस्तो एउटा परिपक्व पुरानो नेताको पनि सम्मान हुने तरिकाले व्यवस्थित गर्नु पर्यो, व्यवस्थापन हुनु पर्यो। युवाले पनि एउटा ऊर्जा छ उसँग, एउटा अवसर पाउने र साँच्चीको उसले पनि नेतृत्व गर्ने खालको एउटा व्यवस्थापन, त्यो प्रकारको सन्तुलन चाहिँ चाहिन्छ नि के।
हो हो, युवाको जोस
बुढाको होस भन्छ नि, त्यो मिल्यो भने चाहिँ सुनमा सुगन्ध हुन्छ, अझ बढी फल्न र फुल्न सक्छ, पार्टीको एजेन्डामा काम हुन सक्ला होइन?
के अरे बुढाको होसलाई मिक्स गरेर अगाडि लानुपर्छ। हजुर, हो हो
तपाईँहरूले अराउनुहुन्छ, उहाँहरूले त्यो अनुसारको एउटा काम गर्न सक्नुहुन्छ नि त, परिश्रम गर्न सक्नुहुन्छ नि त, त्यो हिसाबले जान सक्छ नि त होइन र?
हो हो, त्यही हो सोचाइ चाहिँ हाम्रो लगभग। अब कोही कोहीको होला त्यस्तो, कोहीले कसैलाई उचाल्न सक्छ, कोहीले कसैलाई, अब हाम्रो बिचमा पनि त्यो होला, अनि को भए के हुने, को भए के हुने, तर त्यस्तो अहिलेसम्म मलाई लाग्दैन। अब जीवन कामले नि भन्नुभएको छ भने चाहिँ सुने मैले नि, मसँग चाहिँ कुरा भएन, मैले सुने,
हजुर। उहाँले एक दुईवटा मिडियामा बोल्नु भएको छ, अबको अध्यक्ष चाहिँ मै हो भनेर, मै हुन्छु मै हो भन्नुभएको छ।
त्यो बोल्न पाउने कुरा नि भयो। अब महाधिवेशनमा
अब आउँदैछ महाधिवेशन पनि, त्यसको तयारी पनि होला।
जाँदाखेरि आफ्नो कुराहरू कार्यकर्ता बिचमा राख्न नि पाउने कुरा भयो। कार्यकर्ताले दिएको सल्लाह मान्नु पनि पर्छ। कार्यकर्ताहरू पनि त्यति अबुझै एकदम विवेकहीन कार्यकर्ता छैनन्, विवेक भएका कार्यकर्ता छन्। फेरि हामीसँग अहिले जति हुनुहुन्छ एउटा सोच राख्ने, एउटा विवेक पुर्याउने कार्यकर्ताको पङ्क्ति हामीसँग छ। त्यसो भएको हुनाले कार्यकर्ताले दिएको सल्लाह पनि नेताहरूले मान्नुपर्छ, नेताहरूले पनि यसो गरौँ कसो हुन्छ भनेर सुझाव माग्नु पनि पर्छ। यसमा चाहिँ कार्यकर्ताले त्यति बेला विवेक पुर्याउँछन्, त्यो कुरा अब महाधिवेशनमा फैसला हुन्छ।
अब सङ्गठनहरू तपाईँहरूको विस्तार भइसक्यो देशभरि, कार्यकर्ताहरू बढाउनु भयो, सदस्यहरू बढाउनु भयो, सङ्गठन बलियो बनाउनु भएको छ।
सङ्गठन लगभग लगभग हाम्रो कार्यकर्ताहरू हाम्रो छ छ
पार्टी त सङ्गठनले चल्ने हो नि त, सङ्गठन हुनु पर्यो।
छ सङ्गठन अहिले जति बेला हामी थ्रेसहोल्ड कट्न सकेनौँ, यसमा हामीलाई दुःख लागेको छ, त्यसले गर्दा पनि हामी हेप्पिएका छौँ। त्यति बेला के भइदियो भने पार्टी विभाजन भयो। पार्टी विभाजन हुँदाखेरि पनि हामीले यति धेरै सोचेनौँ कि यति धेरै सोचेनौँ। त्यो लगतै हामीले बनाउन जाने भनेको त त्यही एमालेको सदस्य त्यही त हो नि, होइन? अनि हामीले धेरै त्यस्तो सोचेनौँ। अनि उहाँहरूले चाहिँ आफै पैसा हालिदिएर पनि नवीकरण गराउनु भएछ। अब मेरै नजिकका नि केही मान्छेहरू त्यस्ता थिए।
हजुर हजुर।
अब हामीले चाहिँ अलि पछि त्यही बेलामा के भयो भने हामी पार्टी बनाउने कि चुनावमा जाने भयो। अनि चुनाव आयो, स्थानीय चुनाव। स्थानीय चुनावमा अब हामीसँग सदस्य सङ्ख्या नै थोरै थियो, गठबन्धनमा थिए
अहिले के छ, अहिले पार्टीको वर्तमान अवस्था चाहिँ के छ? केही सुधारिएको छ? पार्टी ठुलो हुँदैछ, आकार लिँदैछ, सबैको अट्ने, सबै अट्ने पार्टी बन्दैछ, आकर्षित गर्न सक्छ तपाईँको पार्टीले?
होइन। पार्टी राम्रो छ, पार्टीको एकदमै राम्रो छ। अहिले पार्टीको अहिले एकदमै राम्रो छ। हामीले सङ्ख्या चाहिँ घटाएका छौँ। हिजो
यस्तो कि थ्रेसहोल्ड कट्न सकेन भने तपाईँले जसरी भन्नुभएको छ नि, आगामी निर्वाचनमा थ्रेसहोल्ड कट्ने खालको राष्ट्रिय पार्टी बन्ने हिसाबको पार्टी बन्छ अब तपाईँको पार्टी, होइन?
छ छ छ छ छ, त्यसमा दुई मात्रै छैन, शङ्कै छैन, शङ्कै छैन। अस्ति भर्खरै हामीले मकवानपुरको जिल्ला सम्मेलन गऱ्यौँ। जिल्ला अधिवेशन गर्दाखेरि त्यति ठुलो जुलुस के, त्यति ठुलो जुलुस, जुलुसमा किन आउँछ मान्छे? चुनाव त होइन, चुनाव भयो मासु भात खुवाएर पैसा तिरेर ल्याउँछ मान्छेले।
हजुर।
तर त्यति ठुलो जुलुस,
जनलहर, जनआकर्षण।
त्यस्तो महिलाहरू बाजा बजाएका छन्, नाचेका छन्, महिलाहरू त्यो के नरसिंह फुक्ने बाजा महिलाहरूले बजाएका छन्, अनि तामाङहरूको त्यो के अरे डम्फु बजाएर नाचेका छन्, विभिन्न झाँकीहरू।
ओहो, हजुर।
अब यसरी यति ठुलो जुलुस, यति ठुलो जुलुस, अब त्यहाँ बस्ने ठाउँ पनि नअटेर यति उ भयो।
भनेपछि पार्टीप्रति हरेक ठाउँ, जिल्ला, गाउँमा चाहिँ जनलहर, जनआकर्षण बढ्दो छ।
अस्ति एमालेको सुन्नुहुन्छ जिल्ला कमिटीको, मैले यो भन्न मिल्छ कि मिल्दैन थाहा छैन, म जतिको जिम्मेवार मान्छेले।
हस्।
5वटा ग्रुप भएर उठ्यो मकवानपुरमा, 5वटा ग्रुप।
ए, तपाईँहरूमाथि?
हामीसँग होइन, उहाँहरूकै अधिवेशनमा, हामीसँग त किन हुन्थ्यो, हाम्रो त्यस्तो रहेन।
ए,
त्यो 5वटा ग्रुप भएर उठ्नु राम्रो हो र? होइन नि। तर पनि उहाँहरूको जित हार भयो, चुनाव भयो।
हजुर। लोकतन्त्रमा अब चुनाव हुन्छ, अन्तत नतिजा आइ नै हाल्छ।
चुनाव हुने कुरा त एउटा छ होइन, तर पनि मिठास त दिँदैन नि, त्यसले मिठास दिँदैन नि। हामी दुईजना
पार्टी छिन्न भिन्न रहेछ भन्ने कुरा सङ्केत दियो त्यसले।
सङ्केत त गऱ्यौँ, अनि को कसले चलाछ, को कसले चला, को कसको प्रतिनिधि, को कसको उम्मेदवार, सबै छ्याङछ्याङती भयो होइन। अब मैले अस्ति यहाँ इन्द्र सरोवरमा पनि अधिवेशन गराएँ, म आफै प्रमुख अतिथि भएर पालिका अधिवेशन।
हजुर।
त्यो पालिका अधिवेशनमा पनि ठाउँ चाहिँ एकदम माथि डाँडामा राखेको रहेछ। त्यो चाहिँ अब जान पनि अब हामीलाई नै गाह्रै भयो, म यहीँबाट गएको गाह्रै भयो। तरै पनि त्यहाँका मान्छेहरू यति धेरै के, अनि त्यहीँकोले के भन्थ्यो भने हामीले तल अलि उसमा राख्नु भएको भए योभन्दा डबल हुन्थ्यो भनेर भन्नुहुन्थ्यो। त्यहाँ चाहिँ एउटा सामुदायिक भवन रहेछ, अब त्यहाँ सबै बस्न ओर्न सजिलो ठुलो भनेर बनाएर राख्नु भएको रहेछ। अनि यति ठुलो कार्यक्रम के त्यो पहिला सुरुको बेलामा त
ठिक छ। अब तपाईँ गाउँघरतिर जाँदा कुनै सभा समारोह जाँदाखेरि जे होस् तपाईँहरूप्रति जनताको मन तानिएको रहेछ, पाउनुभयो।
त्यहाँ पनि त्यति राम्रो छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद, यति यो समयमा बोलाउनु भयो, यो मेरो दोस्रो पल्ट हो। अब पार्टीका विभिन्न निकायका विभिन्न कुराहरूमा छलफल गऱ्यौँ, खुसी लाग्यो, एउटा पारिवारिक जस्तो पनि भयो हामी, अनि छलफल गऱ्यौँ पार्टीका कुरा।
हजुर,
अब हस्।
हस्, धन्यवाद। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका नेता तथा राष्ट्रिय सभाका माननीय हुनुहुन्थ्यो गोमादेवी तिमल्सिना। उहाँसँग विशेष गरी मुलुकको अहिले आएको बजेट अनि समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।